आज क्लास कति त हाम्रो 15औं दिनमा छौँ हामी। करिब हामीले 60वटा क्लास पढ्नै पर्छ। अब हामीले हिजो चाहिँ पोइजन्स डिस्ट्रिब्युसनको क्वेसन गरेका थियौँ। त्यसको हामीले एमएलई र भेरिएन्स हामीले निकालेका थियौँ। र आज फेरि हामी नर्मल डिस्ट्रिब्युसनको कुरा गर्छौँ। र नर्मल डिस्ट्रिब्युसनमा दुईटा प्यारामिटर म्यु र सिग्मा स्क्वायर हुन्छ। एउटा चाहिँ एमएलई फर म्यु भनेर हुनसक्छ, म्युको रेस्पेक्टमा निकाल्छौँ, where sigma square is on के अरे नोन, के अरे म्यु एउटा एकचोटि म्यु लेख्ने, एकचोटि चाहिँ हामीले चाहिँ सिग्मा स्क्वायरको, एकचोटि म्युको एकचोटि सिग्मा स्क्वायरको चाहिँ हामीले के गर्ने त एमएलई हामीले निकाल्ने। र एमएलई निकाल्न पनि इक्जाममा यो पनि एउटा इम्पोर्टेन्ट क्वेसनमा पर्छ। अर्को नेक्स्ट इम्पोर्टेन्ट भने नर्मल एक्सपोनेन्सियल यिनी इम्पोर्टेन्ट हो। हामीले एमबिबीमा पनि कुरा गरेका छौँ, अब यहाँ पनि कुरा गर्छौँ। यहाँ पनि हामीले एमएलई निकाल्नु पर्ने हुन्छ है, इम्पोर्टेन्ट छ। ल क्वेसन लेख्नुहोस् त। क्वेसन के छ भन्दाखेरि let x1, x2, x3 dot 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 xn be a random sample of size n from n mu comma sigma square, then find MLE of mu when sigma square is known, MLE of sigma square when mu is known. है। तपाईलाई यो पनि जान्नु पर्यो। यिन दुईटा क्वेसन तपाईलाई इक्जाममा आइरहेको छ है। ल अब दुइटै सोध्न नि सक्छ, एउटा सोध्न नि सक्छ, धेरै जसो एउटा सोध्ने गरेको छ, कहिलेकाहीँ दुइटै सोध्ने सक्छ। अब 5 मार्क्समा 10 मार्क्समा एकदमै इम्पोर्टेन्ट पनि छ हैन। ल अब हामीले चाहिँ एमएलई निकाल्ने भनेपछि हामीले पहिला डिस्ट्रिब्युसनको प्रोबाबिलिटी मास फङ्सन अथवा प्रोबाबिलिटी डेन्सिटी फङ्सन डिफाइन गर्नु पर्यो। अहिले हामीलाई चाहिँ नर्मल डिस्ट्रिब्युसन भनेर भनेको छ क्वेसनले। नर्मल डिस्ट्रिब्युसन भनेपछि continuous probability distribution. So PDF हामीलाई थाहा छ 1 by sigma root over 2 pi हैन। हाम्रो यो म्यु र सिग्मा स्क्वायर प्यारामिटर हुँदाखेरि पिडिएफ के हुन्छ 1 upon sigma root over 2 pi eco पावरमा minus 1 by 2 x minus mu divide by सिग्माको whole square हुन्छ। त्यो डिफाइन गर्ने। त्यसपछि त्यसको लाइकलिहुड फङ्सन निकाल्ने। लाइकलिहुड फङ्सन निकालिसकेपछि लग लाइकलिहुड निकाल्ने, लग लिने। त्यस पछाडि हामीले एमएलई निकाल्नको लागि फर्स्ट डेरिभेटिभ बराबर 0 र सेकेन्ड डेरिभेटिभ हामीले के गर्नु पर्यो त नेगेटिभ देखाउनु पर्यो। अनि त्यसपछि फर्स्ट डेरिभेटिभ बराबर 0 गरेर हामीले प्यारामिटरको भ्यालु, अब अहिले हामीले यहाँ एक नम्बरमा हामीले यहाँ म्यु एमएलई अफ म्यु भनेर सोधेको छ भनेपछि म्युको भ्यालु निकाल्नु पर्यो, दोस्रोमा सिग्मा स्क्वायरको निकाल्नु पर्यो है। अब अनि निकाल्दाखेरि जहिले पनि जेको एमएलई निकाल्न गइरहेछौँ हामी त्यसैको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ, प्यारामिटरको रेस्पेक्टमा भनेको छु। जस्तै अब एमएलई अफ म्यु भनेपछि म्युको रेस्पेक्टमा डिफ्रेन्सिएट हुनु पर्यो एक नम्बरको लागि, र दुई नम्बरमा चाहिँ हाम्रो सिग्मा स्क्वायर भनेको कारणले गर्दाखेरि सिग्मा स्क्वायरको रेस्पेक्टमा डिफ्रेन्सिएट हुनु पर्यो है त। ल solution here, since x follows normal distribution with parameter mu comma sigma square, then its probability density function is f of x बराबर 1 upon sigma root over 2 pi e को power minus 1 by 2 x minus mu divided by sigma को होल स्क्वायर, जहाँ x को range minus infinity to plus infinity हामीलाई थाहा भएको कुरा भयो। Therefore the likelihood function Likelihood function of sample observation x1 x2 dot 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 xn is given by L बराबर हामीलाई थाहा छ product of the I runs from 1 to n f xi भन्ने हुन्छ। अब लाइकलिहुड फङ्सन निकाल्न थाहा छँदैछ तपाईँहरूलाई है, मैले धेरै सिकाइराख्नु नपर्ला। यसको के हुन्छ अरे -1 by 2 sigma square summation I goes from 1 to n अनि xi minus म्युको होल स्क्वायर हुन्छ भन्ने थाहा छँदैछ होइन त। है त। ल अब लाइकलिहुड फङ्सन भयो, तपाईँहरूले एमबिबीमा पनि बुझ्दै आउनु भएको छ, त्यस कारणले म यसमा धेरै एक्सप्लेन गर्न नपर्ला है, नबुझे पार तपाईँहरूले बोलिहाल्नु होला। अब हिजो जस्तै taking log on both side MBB जस्तै छ, यहाँ सब केही नयाँ कुरा छैन। Taking log on both sides होइन त, we get लग लेख्यो, लग लिएपछि के हुने भयो त log L is equals to log 1 upon sigma root over 2 pi को पावरमा n e को पावरमा minus 1 by 2 sigma square summation I goes from 1 to n xi minus mu को होल स्क्वायर हुने भयो। Log L is equals to log A 1 upon sigma root over 2 pi को पावरमा n log A plus log B square है। अनि log L is equals to के हुने भयो त n log गरे पनि भयो, n log के हुनुभयो त 1 upon sigma root over 2 pi अनि minus 1 by 2 sigma square summation I goes from 1 to n xi minus mu को होल स्क्वायर हुने भयो है त। ल यसलाई मैले इक्वेसन 1 भनेर माने है। अब यहाँ एक नम्बरको गर्दाखेरि पनि दुई नम्बरको लागि गर्दाखेरि पनि हामीले यसरी नै गर्ने हो। ल मैले एक नम्बरको पहिला गर्छु है। अब यहाँसम्म लगभग दुइटैलाई एउटै हुने भयो। अब एक नम्बरको लागि चाहिँ for MLE of mu होइन त, when sigma square is known भनेको छ हो। भनेपछि we have the following likelihood equation, we have the following likelihood equation, that is del log L divided by del mu is equals to 0 and del square log L divided by del mu square is greater than, sorry, less than 0। भनेपछि हामीले इक्वेसन 1 लाई हामीले यो बराबर 0 गर्नको लागि त हामीले फर्स्ट इक्वेसनलाई के गर्नु पर्यो, यो कन्डिसनको लागि हामीले के गर्नु पर्यो, फर्स्ट डेरिभेटिभ गर्नु पर्यो। के को रेस्पेक्टमा, म्युको रेस्पेक्टमा। किन म्युको रेस्पेक्टमा, एमएलई अफ म्यु निकाल्न गइरहेको छौँ, त्यही भएर म्युको रेस्पेक्टमा है। Differentiating equation 1 on both sides With respect to mu, we get del log L divided by del mu बराबर, मैले डाइरेक्ट गरेँ। अब हिजो अस्ति हाम्रो एमबिबीमा मैले धेरै बुझाइसकेको भएर मैले चाहिँ यहाँ two summation xi minus mu अनि माइनस वान हुन जान्छ है। टू र टू काटिन्छ है। Setting del log L divided by del mu बराबर के गर्नु पर्यो? जिरो। भनेपछि यो टर्म बराबर जिरो गर्दाखेरि चाहिँ के माइनस माइनस प्लस के बाँकी रहन्छ भन्दाखेरि चाहिँ summation xi minus mu divided by sigma square is equals to zero, right? Summation xi minus mu बराबर जिरो, क्रस मल्टिप्लाई गरेँ मैले, समेसनले खोलेँ मैले, समेसन यक्सआई माइनसको एन म्यु भयो होइन। यति त बुझिहाल्नुहुन्छ तपाईँहरूले। मैले म्यु क्यापको भ्यालु निकाल्न खोजिराखेको छु। यो भनेको एन म्यु बराबर समेसन यक्सआई भयो। म्यु क्याप बराबर हाम्रो के हुने भयो त? Summation xi by n implies के आयो त? यक्स बार आयो है। देयरफोर म्यु क्याप बराबर यक्स बार है। यही नै खासमा एमएलई हो। अब यत्तिकै एमएलई भन्न पाइयो? पाइएन। के गर्नु पर्यो त? Again differentiating both sides with respect to mu. Mu. ल सेकेन्ड डेरिभेटिभ गर्नु पर्यो। Del square log L divided by del mu square बराबर del by del mu del log L divided by del mu हुने भयो। भनेको फर्स्ट डेरिभेटिभ गर्दा आएको रिजल्ट लगेर यहाँ राखिदिउँ, del by del mu. First derivative गर्दा आएको रिजल्ट के हो त? Summation xi minus mu divided by sigma square भन्ने हो। यसलाई हामीले अब म्युको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ के हुन्छ त? अब भन्दाखेरि चाहिँ हामीले मल्टिप्लाई गर्यो भने के हुन्छ? पहिला समेसनले खोलौँ, डेल बाई डेल म्यु है। त्यो गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ? समेसन एक्सआई माइनसको n mu divided by sigma square, right? अब खोल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ टर्ममा म्यु छैन, म्यु नभएको टर्म के हुनुभयो त? यो टर्ममा त म्यु छैन, म्यु छैन भनेपछि यसको डेरिभेटिभ त जिरो हुने भयो, राइट? होइन त? यसको त जिरो हुने भयो। यो जिरो हुने भइसके पछाडि चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ यसको मात्रै हामीले डेरिभेटिभ यतिको मात्रै गर्नुपर्ने भयो होइन। त्यो गर्दाखेरि चाहिँ हाम्रो सिग्मा स्क्वायर कन्सटेन्ट जस्तो भयो, एन बाई सिग्मा स्क्वायर, अनि हामीले चाहिँ म्युको मात्रै गर्नु पर्यो है। अनि म्युको रेस्पेक्टमा गर्दाखेरि त वान भयो, त्यस कारणले minus n upon sigma square आयो, which is less than zero है। भनेपछि अब बल्ल हामीले के भन्न पाइयो त? Hence MLE of mu is x bar भन्न पाइयो। That is mu cap बराबर हाम्रो के हुने भयो त? यक्स बार हुने भयो है। ठिक छ। ल ल अब यस्ता भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ भेरिएन्स पनि सोध्न सक्छ। भेरिएन्स सोध्यो भने हिजो जस्तो गरेर गर्नुहोस् ल, सकिन्छ नि होइन? सकिन्छ कि सकिन्न? भन्नुहोस् त।
हेलो, बोल त बोल। हेलो, मेरो आवाज आएन? अब दोस्रो नम्बरको लागि हेर। दोस्रो नम्बरमा के भनेको छ भन्दाखेरि चाहिँ एमएलई फर सिग्मा स्क्वायर निकाल्न पर्यो। त्यसको लागि अब हामीलाई थाहा छ माथि एक इक्वेसन 1 भने त्यहाँसम्म सेम गर्ने। त्यसपछि फेरि एल बराबर यसलाई चाहिँ हामीले यस्तो पनि गर्न मिल्छ, मैले अस्ति पनि एमबिबी पढाउँदाखेरि पनि भनेको छु, 1 upon sigma root over 2 pi होइन को पावरमा एन अनि इको पावरमा माइनस 1 एक्स I minus म्युको whole square है त। यो छ हाम्रो। अब यसलाई हामीले चाहिँ यस्तो पनि गर्न मिल्छ नि होइन, सिग्मा सरी सिग्मा 2 पाईको पावरमा माइनस एन बाई 2 इको पावरमा minus 1 by 2 sigma square अनि समेसन एक्सआई माइनस म्युको होल स्क्वायर होइन त। किन यस्तो गरेको भन्दाखेरि हामीले डेरिभेटिभ गर्दाखेरि त सिग्मा स्क्वायरको रेस्पेक्टमा गर्छौँ नि त, त्यो भएर सजिलो बनाउनको लागि चाहिँ हामीले यो गरेको है। Taking log on both side, taking log on both sides we get, र लग लियो भने के हुन्छ, del log L divided by del sigma square बराबर minus n by 2 1 upon sigma square minus 1 by 2 summation xi minus म्युको whole square into 1 upon सिग्माको पावरमा 4 अनि माइनसको 1 हुन्छ। अब तिमीहरू बोल्दैन, यो बुझेको भएर त होला नि होइन, अगाडि एमपिबीमा गरिसकेको छ, म डाइरेक्ट लेखिहालेँ है, सुई सुई गरिहालेँ। यो अपन हो। अनि यो भनेको डेल सिग्मा स्क्वायर बराबर चाहिँ माइनसको n by 2 sigma square plus summation xi minus म्युको whole square divided by 2 सिग्माको power 4 आयो। अब हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ setting del log L divided by del sigma square बराबर 0 गर्न पर्यो होइन, implies minus n by 2 sigma square plus summation xi minus म्युको whole square divided by 2 सिग्माको power 4 बराबर 0। त्यस पछाडि गएर यसलाई सल्भ गर्दै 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 जाँदाखेरि अब मैले एलसिएम लिन्छु। एक्सआई माइनस म्युको whole square minus n sigma square divided by 2 सिग्माको power 4 बराबर 0 इम्प्लाइज समेसन एक्सआई माइनस म्युको whole square minus n sigma square बराबर 0 हुने भयो होइन त। हामीलाई चाहिँ सिग्मा क्यापको होल स्क्वायर बराबर समेसन एक्सआई माइनस म्युको whole square divided by n हुने भयो। देयरफोर सिग्मा क्यापको स्क्वायर बराबर 1 by n summation xi minus। तर अब यत्तिकै भन्न त पाइएन हामीले। अब हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हाम्रो प्रिन्सिपल अफ म्याक्सिमा भनेको हामीले चाहिँ सेकेन्ड डेरिभेटिभ गरेर नेगेटिभ पनि देखाउनु पर्यो होइन। अगेन Again differentiating both sides with respect to sigma square गर्नु पर्यो। त्यो गर्दाखेरि del square log L divided by del sigma square को पनि स्क्वायर हुने भयो है। अनि यो भनेको del by del sigma square del by del log L by del sigma square हुने भयो, राइट। अब हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ del by del sigma square minus n upon 2 sigma square plus summation xi minus म्युको whole square divided by 2 सिग्माको power 4 आएको थियो। त्यो भ्यालुलाई यसलाई डेरिभेटिभ गर्नु पर्यो। एन अपन 2 सिग्माको पावर 4 इन्टु माइनसको 1 हुने भयो, किनभने सिग्मा स्क्वायर माथि गयो, त्यहाँ माइनस छँदैछ है। अनि त्यस पछाडि गएर प्लस समेसन यक्सआई माइनस म्युको होल कन्सटेन्ट जस्तो भयो नि भयो है। त्यस पछाडि गएर इन्टु माइनस 2 हुन आउँछ। यहाँ यो र यो क्यान्सल हुन्छ है। अनि क्यान्सल हुँदै हुन्छ, माइनस माइनस प्लस भयो यो चाहिँ। भनेपछि यहाँनिर चाहिँ माइनस आयो, माइनस समेसन यक्सआई माइनस म्युको होल स्क्वायर डिभाइडेड बाई सिग्माको पावरमा 6 है। अनि प्लस एन अपन 2 सिग्माको पावर 4 हुने भयो। अब यहाँनिर चाहिँ हाम्रो, अब यहाँनिर अलिकति ध्यान दिनुपर्छ तपाईँहरूले। यहाँनिर आइसके पछाडि चाहिँ यहाँ हेर्नुहोस् है, हामीले त सिग्मा, हामीले अब यहाँनिर हेर्नुहोस् है, सिग्मा क्यापको स्क्वायर भनेको माथिपट्टि 1 by n summation xi minus म्युको whole square आइरहेछ। यहाँ ध्यान दिनुहोस् है, यहाँ अलिकति नयाँ कुरा छ। हाम्रो सिग्मा क्यापको स्क्वायर माथि यो आइरहेछ। यसलाई क्रस मल्टिप्लाई गर्नुभयो भने त समेसन यक्सआई माइनस म्युको होल स्क्वायर भनेको त के हुने रहेछ? एन सिग्मा स्क्वायर हुने रहेछ, होइन? भनेपछि यो जुन टर्म छ, यो टर्ममा चाहिँ तपाईँले के राख्न पर्यो? एन सिग्मा स्क्वायर राख्नु पर्यो। यो कुरा राख्नु पर्यो है, एन सिग्मा स्क्वायर राख्नु पर्यो। भनेपछि माइनसको n sigma square divided by सिग्माको power 6 plus n divided by 2 सिग्माको power के हुने भयो त? 4 हुने भयो। यो स्क्वायरले 6लाई काटेर 4, त्यो भनेको चाहिँ माइनस एन डिभाइडेड बाई सिग्माको पावर 4 को पावर 4। एलसिएम लिएँ मैले, 2 सिग्माको पावर 4 एलसिएम आयो। एलसिएम आइसकेपछि माइनसको 2 एन प्लसको एन, यो भनेको माइनसको एन डिभाइडेड बाई सिग्माको power 4 which is less than के हुने भयो त भन्दाखेरि चाहिँ 0 हुने भयो है। भनेपछि अब के गर्न पर्यो? Hence the MLE of sigma square is given by sigma cap square बराबर के आयो त माथि? 1 by n summation xi minus म्युको whole square चाहिँ। यसरी यो क्वेसन पनि इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट क्वेसन छ, तपाईँहरूले ख्याल गर्ने है त।
दाइ, त्यहाँ माथि कि
अँ, भन्नुहोस् त।
त्यो माइनस एन बाई टू कसरी आयो त्यो सुरुमा, त्यो सिग्मा इन्टु टू पाई वाला?
कहाँनिर बुझ्नु? कहाँ?
माथि माथि, त्यो लग लिनुभन्दा माथि।
तिमीले?
होइन होइन होइन, म त्यहाँ झुकिएँ क्या अलिकति। ऊ त्यहाँ सिग्मा त माइनस एन मात्रै हुने होइन र अगाडि?
यहाँ यो ल यहाँ ल एकछिन। तिमीले ए यो टर्मबाट यो टर्म कसरी आयो, राइट?
हजुर।
वान के अरे, यो 1 divided by sigma root over 2 पाईको पावरमा के छ त? एन छ। अब हामीलाई के छ भन्दाखेरि हामीलाई चाहिँ पछि डेरिभेटिभ गर्नुपर्ने छ सिग्मा स्क्वायरको रेस्पेक्टमा पर्न जान्छ।
ए।
सजिलो हुन गराउनको लागि चाहिँ मैले के गरेँ त भन्दाखेरि चाहिँ यो जुन तल पनि मैले स्क्वायर गरेँ, राइट? यहाँ स्क्वायर गरेँ, अनि यहाँ पावरमा पनि मैले 1 बाई 2 गर्न मिल्छ नि, मिल्छ कि मिल्दैन? किनभने वानको त स्क्वायरै हो नि त।
मिल्छ।
वानलाई स्क्वायर जे गरे होल गरे पनि भयो। अब यो गर्दाखेरि के भयो त, के देखियो त भन्दाखेरि चाहिँ हाम्रो 1 divided by sigma square अनि टु पाई आयो कि आएन?
ए ए ए, भयो भयो।
होल पावरमा एन बाई टू। अनि यो वान बाई छ होइन, अब यो वान अप यसलाई माथि लाँदाखेरि के हुन्छ? माइनस आउँछ नि होइन, त्यही भएर माइनस आयो है। ल यसरी यो क्वेसन चाहिँ तपाईँले गर्ने इम्पोर्टेन्ट छ। अस्ति हिजो गराएको पनि इम्पोर्टेन्ट छ। एमएलई अब ओल्ड is gold हेर्न आइहाल्छ तपाईँलाई है। मैले चाहिँ यो एस्टिमेसन र टेस्टिङ अफ हाइपोथेसिसको चाहिँ तपाईँलाई चाहिँ डिटेलमा पढ्नुहोस् भनेको छु, किनभने नछोडिकन म जे पढाएको छु त्यो सब पढ्नुहोस्। किन पढ्नुहोस् भन्दा यदि दुईवटा पढ्यो भने तपाईँलाई पास हुनलाई जसलाई गाह्रो परिरहेको छ उहाँहरू पास पनि हुनुहुन्छ के। अनि यो दुईवटा च्याप्टर अनि डिस्ट्रिब्युसन राम्रोसँग पढेपछि 70 मार्क्स आइहाल्छ कि होइन। पहिला यो चारवटा च्याप्टर कम्प्लिट पढ्ने हो कि, छोड्नै पाइन्न कि, त्यसपछि एउटा च्याप्टर छोडे पनि। त्यस कारणले पढ्ने र चाहिने कुरा पनि छ, सबै चाहिने कुरा छ है। ल ओके, क्वेसन नम्बर 3 मा हामी छौँ है। एमएलई को चारवटा क्वेसन लेखाउँछु, तिनवटा मैले गराउँछु, एउटा तपाईँलाई होमवर्क दिन्छु र अरू यदि आइहाल्यो भने पनि तपाईँले यही कन्सेप्टले गर्ने हो। त्यसको लागि चाहिँ डिस्ट्रिब्युसनको पिएमएफ चाहिँ तपाईँलाई के हुनुपर्छ, थाहा हुनुपर्छ। For exponential distribution with probability density function PDF f x comma theta बराबर theta e to the power minus theta x, exponential distribution हो। अब यो तपाईँलाई जान्नै पर्छ, पिडिएफ नदिए पनि जान्न पर्छ है। अब अहिले त्यहाँ क्वेसनले दिइरहेको छ, based on the random sample of size n। यो क्वेसन चाहिँ 10 मार्क्समा एकचोटि सोधेको छ है, कहिले सोधेको छ, ओल्ड is gold हेर्नुहोस्, फाइन्ड ओल्ड is gold हेर्नुहोस्, के नयाँ क्वेसन यो च्याप्टर आएको छ भने सोध्नुहोस्। च्याप्टर सकेपछि हरेक च्याप्टर सक्दाखेरि जहिले पनि फर्स्ट इयरको पनि त्यस्तै गरी गएको थियौँ नि हामी होइन। त्यस पछाडि गएर भेरिएन्स अफ the MLE, ल यो क्वेसन चाहिँ एकचोटि 10 मार्क्समा आएको क्वेसन, सोधिराखेको क्वेसन, इम्पोर्टेन्ट क्वेसन हो है, ठिक छ। अब यसको सल्युसनमा since x1 x2 dot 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 xn be a random sample of size n from an exponential population with probability density function PDF यसको theta x। अब the likelihood function हेर्नुहोस् है, यो सजिलै छ, हामीले एमबिबीमा पनि गरेका छौँ यहाँसम्म सबै, र तल गएर डिफ्रेन्ट त हो नि होइन। The likelihood function L is के हुन्छ त, लाइकलिहुड फङ्सन के हुन्छ, product of the I goes from 1 to n f x I comma theta भनेको थिटाको पावरमा n e to the power minus theta summation x I हुन्छ। लाइकलिहुड फङ्सन आयो, लाइकलिहुड फङ्सन आएपछि के गर्नुपर्छ, taking log on both sides, log L is equals to log theta को पावरमा n e to the power minus को theta summation xi। Log A plus log B n log theta minus theta summation xi होइन त। अब हामीले के गर्नु पर्यो, डिफ्रेन्सिएटिङ Differentiating with respect to theta, we get del log L divided by del theta is equals to n by theta, because log x को derivative 1 by x minus summation xi, किनभने थीटा को रेस्पेक्टमा गर्दा थीटा गयो हैन। सिन्स हामीलाई के थाहा छ, के गर्ने अरे, del log L divided by del theta बराबर 0, so n by theta minus summation xi बराबर 0 अनि n by theta बराबर समेसन xi हैन त। अनि हामीलाई चाहिँ के गर्नुपर्ने छ, 1 बाई थीटा बराबर समेसन xi by n कि मिस्टेक भयो? मिस्टेक भयो नि त, बोल्दैन नि यिनीहरू त। ल n is equals to के छ ल, समेसन xi into theta. हामीलाई थिटाको भ्यालु चाहिरहेको छ भनेपछि के भयो, n divided by summation xi। अब हामीले उल्टाउन सक्छौँ नि यसलाई त, 1 बाई थिटा बराबर के गर्नु पर्यो त, समेसन xi by n गर्दाखेरि यक्स बार आयो, 1 बाई बिगारेँ मैले। अनि मैले थिटा निकाल्दाखेरि n by summation x, अनि ठिक छ। अनि मैले चाहिँ थिटा क्याप बराबर के हुने भयो त, 1 बाई यक्स बार हुने भयो है। Again del square log L divided by del theta square, second derivative गर्दाखेरि del by del theta del log L divided by del theta value ल राखिदिनुहोस्। फर्स्ट डेरिभेटिभ गर्दा आएको रिजल्टलाई ल राखिदिनुहोस्। फर्स्ट डेरिभेटिभ गर्दा आएको रिजल्ट के हो, एन बाई थिटा के अरे n by theta minus summation xi चाहिँ हाम्रो हो। भनेपछि अब के गर्नु पर्यो त, थिटाको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि यहाँ के हुन्छ, माइनसको एन अपन थिटा स्क्वायर हुन्छ, which is less than 0। Hence theta cap is equals to 1 by x bar is the MLE of theta, MLE of theta भनेर भन्ने है। अब दोस्रो नम्बरको लागि हामीलाई भेरिएन्स सोधिरहेको छ भनेपछि भेरिएन्स अफ टी बराबर हामीलाई के हो, 1 divided by amount of information I theta भन्ने थाहा छ होइन। भनेपछि now I theta भनेको के हो, minus expectation of del square log L divided by del theta square हो सेकेन्ड डेरिभेटिभ। भनेपछि अब माइनस एक्सपेक्टेसन अफ हाम्रो रिजल्ट के आएको थियो, second derivative minus n divided by theta square भन्ने आएको थियो। अनि दुइटै कन्सटेन्ट जस्तो भयो, माइनस माइनस गयो, त्यस कारणले n divided by theta square हुन्छ। अब्जर्भेसन हाम्रो यक्सको टर्म केही पनि छैन, n by theta square. Therefore variance of theta क्या बराबर जहिले पनि के हुन्छ, के हुने भयो त, modulus of 1 by modulus of 1 divided by amount of information theta, त्यो भनेको 1 divided by n divided by theta square implies theta square by n हुने भयो। भनेपछि हाम्रो के हुने भयो त भन्दाखेरि चाहिँ यो भेरिएन्स पनि हाम्रो के हुने भयो त, थिटा स्क्वायर बाई एन चाहिँ हाम्रो रिजल्ट हुने भयो। यसरी यो क्वेसन पनि हाम्रो सक्यो है। के छ, गर्न सकिन्छ, गाह्रो छैन है। अब प्र्याक्टिस गर्नुहोस्, पढ्नुहोस्, अनि त्यसपछि त्यो भइसकेपछि तपाईँले गर्न सक्नुहुन्छ है।
ल अब एक दुईटा क्वेसन नम्बर 4 तपाईँले प्र्याक्टिस गर्ने, कम्पलसरी गर्ने है। Let x is equals to x1, x2 dot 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 xn be a random sample of size n from a Bernoulli distribution with probability mass function given by px comma p बराबर p को power x 1 minus p को power 1 minus x, x बराबर 0 p अनि 1 है, otherwise 0, otherwise 0। Question number 1, find the MLE of parameter p. Find the MLE of parameter p. Number 2 मा find the variance of the MLE भनेर भनेको छ। ल यो क्वेसन चाहिँ प्र्याक्टिस गर्नुहोस् अनि मैले यसको एन्सर पनि दिन्छु है, ठिक छ। यसको एन्सर आउँछ, यसको MLE P cap बराबर यक्स बार आउँछ। अनि यसको चाहिँ यो भेरिएन्स भनेको चाहिँ हाम्रो यसको फर्स्ट डेरिभेटिभ गर्दा पी क्याप बराबर यक्स बार नेगेटिभ आएपछि त्यही आउँछ। अनि यसको भेरिएन्स चाहिँ के आउँछ भन्दाखेरि भेरिएन्स अफ पी क्याप बराबर P 1 minus P divided by N आउँछ। ल यो चाहिँ तपाईँहरूले गर्ने, प्र्याक्टिस गर्ने। र यो सँगै हाम्रो एमएलई को सक्यो है। यतिबाट तपाईँलाई दुईटा क्लास पढाएर सकाएँ मैले एमएलई को, यहाँबाट आउँछ है एउटा क्वेसन। अब भोलि हामीले अर्को इम्पोर्टेन्ट मेथड अफ मोमेन्ट्स भन्ने छ, त्यसको केही प्रपर्टी डिफिनेसन र दुईटा जति क्वेसन गरेर त्यो पनि सक्छौँ। र बाँकी रहेका दुईटा मेथडहरू पनि छन्, लिस्ट स्क्वायर मेथडहरूको बारेमा थोरै हामी डिस्कस गर्छौँ है, डिटेलमा जान्नौँ त्यसको चाहिँ। यो सँगै हाम्रो पोइन्ट एस्टिमेसनको लगभग पोर्सन सकिन्छ र हामी केही बाँकी रहेको पर्सिको क्लासमा अथवा हामीले इन्टरभल सुरु गरेर इन्टरभल पढेर बाँकी रहेको पढेपछि हामीले चाहिँ यो इन्टरभल के अरे एस्टिमेसन भन्ने च्याप्टर पनि सकिन्छ भनेको अबको चारवटा क्लास जतिमा, चारवटा क्लास जति म्याक्सिमम् चारवटा क्लासमा यो पनि सकिन्छ है। ल thank you everyone, आजलाई यति गरौँ। ल यो क्वेसन होमवर्क गर्नु, म दिएको कुराहरू गर्नुहोस् है तपाईँहरूले। ल अलि क्लासमा एक्टिभ हुनु पर्यो, बोल्नु पर्यो, अनि बोल्दै बोल्दैनौँ अनि अल्छी लगाइहाल्छ नि पढाउन।